सडक पेटीहरू हरिबिजोकै थियो, अहिले भने यसरी बनिसकेको अवस्था रहेछ। ठ्याक्क वीर हस्पिटलको बाहिर। अब अगाडि चाहिँ के कस्तो छ हेरौँ। त्यहाँनिर चाहिँ निर्माण कार्य सम्पन्न भएको छ या छैन, सफा गर्नुपर्ने बाँकी छ, यिनीहरू उठाउनु पर्ने पनि बाँकी रहेको छ। अहिले निकै सहज भएको अवस्था छ। ठ्याक्क भोटाहिटी चोकनिर चाहिँ केही कामहरू सम्पन्न हुन बाँकी रहेको छ। बिजुली भूमिगत गराउने कार्यले गर्दाखेरि केही ढिलाइ भएको हामी देख्न सक्छौँ र अहिले निकै चिटिक्क बनेको छ। ल हेर्नुहोस्, बनिसकेको अवस्था छ। हामी देखाइरहेका छौँ यो दृश्य। सडक पेटी चाहिँ बनिसकेको अवस्था छ। केही केही ठाउँ यो सफा गर्नुपर्ने, यस्तो किसिमको यो इँटाहरू चाहिँ उठाउनु पर्ने जारी रहेको, यसरी नफालिदिएको भए हुन्थ्यो। यो निर्माण कार्य चलिरहेको छ र यो विशाल बजार क्षेत्रमा पहिल्यै बनिसकेको सडक पेटी हो। हजुरहरू सम्पूर्णलाई नमस्कार। फेरि अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छौँ काठमाडौँको थापाथलीबाट। यहाँहरूलाई दृश्यहरू देखाउनका लागि फेरि उपस्थित भइसकेका छौँ। आउनुहोस्, अब यात्रा प्रारम्भ गरौँ। थापाथलीबाट त्रिपुरेश्वरतर्फ जाने बाटो राम्रो छ। हुन त यो बाटो पहिलादेखि नै यत्रै हो, पछिल्लो समय चाहिँ सफा भएको हो, फोहोरहरू जताततै नभएको हो भनेर मात्रै हामी भन्न सक्छौँ। यस्तो छ यहाँनिर सडक पेटीहरू राम्रै छ। यताको भागमा र उताको भागमा पनि सडक पेटी राम्रै रहेको छ। थापाथली चोकबाट त्रिपुरेश्वर चोक आउनेतिर अब हामी त्रिपुरेश्वर चोकमा आइपुग्यौँ। यो चोकबाट सदाझै अगाडि बढौँ, के कस्तो दृश्यहरू देख्न सकिन्छ आजको दिनमा। यहाँनिर सडकमा यसरी टालेको रहेछ। यो पटक भने सडक पेटी यसरी बनेको छ। यहाँतिर सडक पेटी त्रिपुरेश्वरबाट सुन्धारातर्फ आउँदै गर्दा सडक छेउछाउमा टाल्न बाँकी रहेको छ। यो त्रिपुरेश्वरको नेपाल टेलिकमनिर। यता फेरि के हुँदैछ हो, गाडी चाहिँ के भयो यहाँ? नेपाल टेलिकमको गाडी चाहिँ तानेर लानुपर्ने अवस्था रहेछ। कता लानुपर्ने हो? ल हेर्नुहोस्, सडक पेटी बनिसकेपछि मानिसले यसरी यात्रा गर्नको लागि सहज भएको छ, हिँडडुल गर्नको लागि, पैदल यात्रा गर्नको लागि। त्यहाँनिर सडक टाल्नु पर्नेछ। यता सडक पेटी राम्रो बनेको छ। पहिला हरिबिजोग थियो, यता सडक बनाउनु पर्नेछ। यहाँ फेरि सडक पेटी अवरोध गरेर घर बनाइरहेको अवस्था छ। सायद यो अनुमति पनि लिएको हुनुपर्दछ। काठमाडौँ महानगरपालिका कार्यालय छेउमै रहेको छ। त्यो घर चाहिँ सडक पेटी अवरोध गरेर निर्माण गरिरहेको अवस्था छ। यहाँनिर पाइपहरू लथालिङ्ग के गरिरहेको अवस्था हो थाहा भएन। यो सिभिल मलनिरको सडक पेटी चाहिँ फराकिलो छ, जे होस् यस्तो राम्रो छ। यहाँनिर बनिसकेको अवस्था छ। सिभिल मल रहेको छ भित्र। सडक पेटी चिटिक्क बनेको अवस्था छ, अहिले राम्रो बनेको अवस्था छ। अब चाहिँ काठमाडौँ मलबाट न्यु रोड गेटतिरको सडक पेटी के कस्तो बनेको छ त्यो हेर्नुपर्ने हुन्छ। आउनुहोस् अगाडि बढौँ। ओहो, यहाँनिर फोहोर जम्मा गरिराखेको अवस्था रहेछ, सरसफाइ गर्न बाँकी रहेको छ। यो सडक पेटीहरू बनेको नबनेको अहिले एकछिन पछि हेरौँला। हामी बसन्तपुरतर्फ न्यु रोडतर्फ अगाडि बढौँ। यतिको फराकिलो छ यहाँनिर, बनेको छ या छैन हेर्नुपर्ने हुन्छ। सडक पेटी चाहिँ बनेको अवस्था जस्तो छ। र यो वीर हस्पिटल छेउछाउमा पनि राम्रो बनेछ सडक पेटी, यसरी चिटिक्क बनेको अवस्था रहेछ। लामो समयपछि बल्ल यसरी बनेको अवस्था छ। निकै लामो समय प्रतीक्षा गर्नु पर्यो, सर्वसाधारणले सास्ती बेहोर्नु पर्यो। यो देशकै जेठो अस्पतालको बाहिरपट्टि प्राङ्गणमा अहिले चिटिक्क बनेको अवस्था रहेछ। त्रिपुरेश्वर क्षेत्रबाट जमल क्षेत्रतर्फ चाहिँ सडक पेटीहरू हरिबिजोकै थियो, अहिले भने यसरी बनिसकेको अवस्था रहेछ। र अझै हेरौँ हामीहरू के कस्तो छ। ठ्याक्क वीर हस्पिटलको बाहिरपट्टि ल हेर्नुहोस्, आहा, अब चाहिँ राम्रो हुने भयो। फराकिलो छ। यो पहिल्यै बनाएको भए सर्वसाधारणले चाहिँ कष्ट बेहोर्नु पर्ने थिएन। यो राम्रो पक्ष हो। अझै पनि यहाँनिर सरसफाइ गर्नुपर्ने कार्यहरू रहेको रहेछ। र यसरी बिजुलीको तारहरूलाई पनि भूमिगत गराउने कार्य रहेको छ। खास गरी बिजुलीको तारहरूलाई भूमिगत गराउने कार्यले गर्दा पनि यो सडक पेटी चाहिँ ढिलो भएको हो। एकैचोटि चाहिँ काम गरौँ भन्ने हेतुका साथ चाहिँ ढिलो भएको हो। यो खुसीको कुरा। अगाडि चाहिँ के कस्तो छ हेरौँ, त्यहाँनिर चाहिँ निर्माण कार्य सम्पन्न भएको छ या छैन। यतातिर पनि निर्माण कार्य सम्पन्न भएको जस्तो देखिन्छ। अगाडि हेरौँ। र यतातिर केही कामहरू चाहिँ बाँकी रहेछ, यहाँ काम हुँदैछ। अब केही समयमा चाहिँ यो निर्माण कार्य चाहिँ सम्पन्न हुने देखिन्छ। यो वीर हस्पिटलको यो नयाँ भवनतिर केही कामहरू सम्पन्न हुन बाँकी रहेको छ, अन्यथा धेरै कामहरू चाहिँ सम्पन्न भइसकेको अवस्था छ। यस्तो अवस्थामा रहेको छ। यहाँनिर बनेछ, यो उठाउनु पर्ने देखिन्छ। र यता वीर हस्पिटलको नयाँ भवन छेउछाउ पनि बनिसकेको अवस्था छ। पूर्ण रूपमा चाहिँ बनेको छैन, सफा गर्नुपर्ने बाँकी छ, यिनीहरू उठाउनु पर्ने पनि बाँकी रहेको छ। पहिला हरिबिजोग थियो, अहिले निकै सहज भएको अवस्था छ। ल हेर्नुहोस्, यो चाहिँ भर्खरै मात्र सम्पन्न भएको अवस्था भएर यहाँ माटोहरू सबै बाँकी रहेको छ। यो माटोहरू चाहिँ अब सफा गर्नुपर्ने देखिन्छ। ठ्याक्क भोटाहिटी चोकनिर चाहिँ केही कामहरू सम्पन्न हुन बाँकी रहेको छ। बिजुलीको तारहरूलाई भूमिगत गराउने कार्यले गर्दाखेरि केही ढिलाइ भएको हामी देख्न सक्छौँ। यसरी बिजुलीको तारहरूलाई यहाँ भूमिगत गराउनु पर्ने कार्य बाँकी रहेको छ, सोही अनुरूप चाहिँ केही ढिलाइ भएको छ। त्यसैगरी भोटाहिटी चोकबाट दरबार हाई स्कुल छेउछाउ पनि बनिसकेको अवस्था छ। सडक पेटी बनिसकेको अवस्था छ र अहिले निकै राम्रो बनेको अवस्था छ, चिटिक्क बनेको छ। यो दृश्य, यो माहौल यसरी सडक पेटी बनिसकेको अवस्था छ। हामी देखाइरहेका छौँ यो दृश्य। यो बिजुलीको तारलाई भूमिगत गराएको छ। यही बिजुलीको तारलाई भूमिगत गराउनु पर्ने कार्यले गर्दाखेरि चाहिँ सडक पेटीमा ढिलाइ भएको र यस्तो छ। यो दरबार हाई स्कुल परिसर बाहिर यसरी र यो जमल चोक, यहाँ चाहिँ ढुङ्गा छापेको छ। अब फेरि हामी अगाडि बढौँ, जमल चोकबाट अगाडि बढौँ र यहाँनिर बनाउन बाँकी रहेछ। र यता पनि बनेको अवस्था छ, केही केही ठाउँमा बनाउन बाँकी रहेको छ। र जमल चोकबाट अगाडि आइसकेपछि यसरी बनेको छ, राम्रो बनेको छ। ल हेर्नुहोस्, अब भने सर्वसाधारणलाई नै केही सहज चाहिँ हुने भयो। यसरी चिटिक्क बनेको अवस्था नै छ, राम्रो बनेको अवस्था छ। जे होस् यो काम अब सम्पन्न भइसकेको अवस्था छ। यस्तो देख्न सक्छौँ हामी, बाहिरपट्टिको सडक यस्तो रहेको छ। ल हेर्नुहोस्, त्रिपुरेश्वर चोकबाट यता जमल यो ठमेलसम्म सडक पेटी चाहिँ बनिसकेको अवस्था छ। केही केही ठाउँमा जुन यो सफा गर्नुपर्ने यस्तो किसिमको यो इँटाहरू चाहिँ उठाउनु पर्ने जारी रहेको छ। यहाँनिर केही सडक टाल्नुपर्ने बालुवाहरू हामी देख्न सक्छौँ। यो काठमाडौँ महानगरपालिकाको गाडीले धुलो चाहिँ टिपिरहेको छ है। यसले मसिनो धुलोहरू चाहिँ टिप्ने गर्दछ। काठमाडौँ महानगरपालिकाको गाडी हो। हेर्नुहोस्, यहाँ चिटिक्क बनेको छ। खास त यो राख्नुपर्ने अवस्था नै थिएन, मानिसहरूले जथाभावी लेन नमिचेको भए यो सुहाउँदो चाहिँ देखिएन। धरहरा हेर्नुहोस्, चिटिक्क देखिएको छ। काठमाडौँको नौतले धरहरा भन्ने गीत कुनै बेला निकै चर्चित थियो र अहिले पनि चर्चामा नै रहेको छ। अब चाहिँ यो न्यु रोड खिचा पोखरी क्षेत्रमा आइपुग्यौँ। यहाँबाट सर र न्यु रोड विशाल बजार हुँदै हामी बसन्तपुरतिर पनि अवलोकन गर्नेछौँ के कस्तो छ।
आउनुहोस्, अब यो दृश्यहरूलाई अवलोकन गरौँ। त खिचा पोखरी न्यु रोड क्षेत्र, यहाँनिर चाहिँ सडक पेटी राम्रै रहेको छ। ओहो, यहाँनिर चाहिँ फोहोरको डङ्गुर यसरी नफालिदिएको भए हुन्थ्यो। व्यापारीहरूले यहाँनिर फोहोरको डङ्गुर यसरी फालेको रहेछ न्यु रोडमा। यो चाहिँ महानगरपालिकाले बिहानै आएर चाहिँ सफाइ गर्यो। व्यापार व्यवसाय गर्ने मानिसहरूले यसरी फोहोर चाहिँ चोकमा डङ्गुर नफालिदिएको हुन्थ्यो, बरु पसलको छेउमा चाहिँ डस्टबिनमा राखिदिएको भए राम्रो हुने थियो। यतातिरको सडक पेटी यस्तो छ, पसलहरू सबै बन्द छ बिहानै भएर। आज शनिबार पनि हो। अधिकांश पसलहरू न्यु रोड क्षेत्रको बन्द हुने गर्दछ। ल हेर्नुहोस्, यतातिरको सडक पेटी राम्रो छ, पहिला जस्तो साँघुरो छैन। यो सडक पेटी बढाएको हो, यत्रो थिएन। ल हेर्नुहोस्, चिटिक्क छ न्यु रोड, सफा छ। यो न्यु रोड धर्मपथमा रहेको ठुलो पिपलको वृक्ष यहाँनिर यस्तो छ। भूगोल पार्कभित्र पनि हामी प्रवेश गरौँ, के कस्तो छ, परिवर्तन के भएको छ यहाँनिर, यसलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। यो भूगोल पार्क सफा छ, राम्रो छ, चिटिक्क छ र खानेपानीको व्यवस्था पनि गरिएको रहेछ। यो निःशुल्क खानेपानीको व्यवस्था। काठमाडौँमा मुटुमा रहेको भूगोल पार्क, न्यु रोड धर्मपथ विशाल बजार क्षेत्रमा रहेको यो भूगोल पार्क, यसलाई व्यवस्थित गर्नुपर्ने देखियो। यहाँनिर दुबो रोप्नुपर्ने देखियो। चिटिक्क दुबो रोपेर चाहिँ हेर्नुहोस् त यस्तो छ बिजोग। यसलाई व्यवस्थित बनाउन सक्यो भने निकै राम्रो हुनेछ, उत्तम हुने थियो। यसलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। र यति बेला हामी ठ्याक्कै विशाल बजार चोकमा आइपुग्यौँ। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्र, यहाँ चाहिँ सवारी साधनहरू निषेध छ। अब यहाँ प्रवेश गरौँ, यहाँ हेरौँ के कस्तो छ दृश्य देख्न सकिन्छ। र यहाँ ढुङ्गा छाप्ने कामको लागि चाहिँ यो निर्माण कार्य हुँदै रहेछ। यतापट्टि पहिल्यै निर्माण सम्पन्न भएको छ भने यताको भागमा चाहिँ यो निर्माण कार्य चलिरहेको छ। यस्तो रहेको छ। यो जुन बनिसकेपछि निकै राम्रो देखिनेछ, चिटिक्क देखिनेछ। यो विश्वले चिनेको ठाउँ, विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्र, सवारी साधनहरू निषेध छ। मानिसहरू पैदल यात्रा गरेर हामी प्रवेश गर्न सक्छौँ र निर्माणको कार्य यहाँ चलिरहेको छ। यो बनिसकेपछि निकै राम्रो देखिनेछ र काठमाडौँ, ललितपुर र भक्तपुरको विभिन्न ठाउँमा चाहिँ भित्री बाटोहरूमा ढुङ्गा छाप्ने कार्य गरिन्छ। यो निकै राम्रो पक्ष हो। मौसम चिसो चिसो छ। पौषको 5 गते भइसकेको अवस्था छ आजको दिनमा र त्यति अत्याधिक चिसो पनि छैन, तर बिहान बेलुका चाहिँ ठिकठिकै चिसो बढिरहेको अवस्था छ। यस्तो देख्न सक्छौँ बसन्तपुर दरबार क्षेत्र। यो बसन्तपुर दरबार हो।
र यो विशाल बजार क्षेत्रमा यसरी चिटिक्क बनाएको छ। यो पहिल्यै बनिसकेको सडक पेटी हो र अहिले चाहिँ पानी छापेर चाहिँ काठमाडौँ महानगरपालिकाले यसरी सफा गरेको छ, चिटिक्क बनेको छ। र यो निकै चर्चाको सियो कुनै बेला निकै चिरपरिचित चर्चित ठाउँ हो यो। हाम्रै देशको युरोप भनेर मानिसहरूले विभिन्न सामाजिक सञ्जालहरूमा फोटोहरू चाहिँ यहाँनिर चर्चाको शिखरमा पुर्याइदियो। सडक पेटी सफा गरेको छ, चिटिक्क बनेको छ आजको दिनमा र निकै सफा छ। भर्खरै मात्र यहाँ काठमाडौँ महानगरपालिकाले पनि यसरी पानी चाहिँ छ्यापेर मसिना कर्ण धुलोहरू चाहिँ पखालेको छ, सफा गरेको छ। निकै राम्रो देख्न सक्छौँ। र यस्तो देख्न सक्छौँ हामी यति बेला सफा छ, चिटिक्क छ। ल हेर्नुहोस्, एकदमै सजिलो भएको छ, निकै राम्रो पक्ष हो यो। काठमाडौँ महानगरपालिकाको गाडी यहाँ रहेको छ। यसले चाहिँ पानीको फोहोर हानेर चाहिँ मसिना कणहरू धुलोहरू चाहिँ सफा गरेको रहेछ। र यो जुन बाटोमा भएको फोहोरहरू चाहिँ यसरी काठमाडौँ महानगरपालिकाको गाडीले यहाँ उठाउँदैछ, सफा गर्दैछ। यसरी विशाल बजार क्षेत्रमा बस्ने ठाउँहरूको पनि व्यवस्था गरेको छ। यहाँ सफा गर्न बाँकी रहेछ। खास गरी यहाँ व्यापार व्यवसाय गर्नेहरूले यो कागजको टुक्राहरू यहाँ नफालेको भए अझ उत्तम हुने थियो। आफ्नो पसल बाहिर चाहिँ ठुलो डस्टबिन राखेर फोहोर चाहिँ त्यहाँ राखिदिएको भए काठमाडौँ महानगरपालिकाले बिहान आएर चाहिँ फोहोर टिपेर लान चाहिँ निकै सहज हुने थियो। र यो न्यु रोड गेटबाट चाहिँ सुन्धारा क्षेत्रतर्फ चाहिँ सडक पेटी के कस्तो छ अब चाहिँ अवलोकन गरौँ। लगभग त्रिपुरेश्वरबाट जमल क्षेत्रसम्म चाहिँ अब बनिसकेको अवस्था हो र यहाँनिर सडक पेटी चाहिँ चिटिक्क बनेको अवस्था नै रहेछ अहिले। र अहिले चाहिँ चिटिक्क बनेको अवस्था रहेछ। बल्ल बल्ल यो धेरै लामो समयपछि चाहिँ निर्माण कार्य सम्पन्न भएको छ यो सडक पेटीको। ल हेर्नुहोस्, अहिले भने सर्वसाधारणको लागि यात्रा गर्नको लागि, हिडडुल गर्नको लागि सहज भएको छ। ल हेर्नुहोस्, निर्माण कार्य पूर्ण रूपमा सम्पन्न भएको अवस्था छ र निकै लामो समयको प्रतीक्षापछि यहाँनिर सडक पेटीको कार्य सम्पन्न भएको छ। अहिलेको अवस्थामा यस्तो रहेको छ यहाँनिर। ल हेर्नुहोस्, चिटिक्क बनेको अवस्था छ। यो सुन्धारा धरहरा परिसर बाहिर हो। धरहरा हामी यसरी देख्न सक्छौँ। यो माथि यहाँ पनि टिकट खरिद गरेर प्रवेश गर्न सकिन्छ। सर्वसाधारण टिकट घर चाहिँ यहाँ रहेको छ। र यो सडक पेटी अब न्यु रोड क्षेत्रतर्फ अगाडि बढौँ। न्यु रोड गेटसम्म के कस्तो अवस्था छ दृश्यहरू अवलोकन गरौँ। र निकै राम्रो बनेको छ। बल्ल बल्ल लामो समयपछि मानिसहरूको चहल पहल पनि यहाँ देख्न सक्छौँ। यहाँनिर चाहिँ मानिसहरूको चहल पहल र अहिले यो सडक पेटी चाहिँ निकै फराकिलो भएको छ, चिटिक्क बनेको छ। धेरै लामो समयपछि यो सहज भएको छ सर्वसाधारणको लागि। यसरी बस्ने ठाउँहरू पनि यहाँ रहेको छ, सहज हुने भयो। काठमाडौँ महानगरपालिकाले यसरी जुन विश्राम स्थल पनि बनाएको छ भनौँ। र यहाँनिर चाहिँ अझै पनि यो बिजुलीको तारलाई चाहिँ भूमिगत गराएर यो पाइपहरू चाहिँ माथि नै छ। अब अगाडि बढौँ र बनिसकेपछि यस्तो छ र यस्तो छ, फराकिलो नै छ सडक पेटी। तर मानिसको चहल पहल भिडभाड चाहिँ धेरै भएको कारण चाहिँ यो सडक पेटी पनि अझै पनि सानो हो कि जस्तो पनि लागिरहेको छ। सानो नै हुन्छ किनकि सुन्धारा न्यु रोड लगायतको क्षेत्रमा चाहिँ मानिसहरूको दैनिक आवत जावत हुने गर्दछ। सोही अनुरूप चाहिँ सडक पेटी अलिकति सानो हो कि जस्तो चाहिँ लागिरहेको छ। अब यो क्रमशः हेरौँ हामी। र बिजुलीको तारलाई यहाँ भूमिगत गराएको छ, यसरी बनेको छ है सडक पेटी चाहिँ केही सहज भएको छ सर्वसाधारणलाई। यो सुन्धाराबाट भित्र छिरिसकेपछि चाहिँ यो भोटेबहाल, टेकु, कालीमाटी निस्किन्छ यहाँबाट। अधिकांश पसलहरू बन्द छ बिहानै भएको कारण र शनिबार पनि हो। शनिबार केही फाटाफुट्टा मात्रै खुल्ने गर्दछ भोटेबहाल, न्यु रोड, असन लगायत क्षेत्रमा। प्राय सबै क्षेत्रमा कम मात्रै खुल्ने गर्दछ पसलहरू। यो भोटेबहालको यो पिपल बोर्ड हो, यस्तो छ यहाँनिर। यहाँबाट भित्रभित्र जाउँ न। ओहो, बाटो त हेर्नुहोस् त, काठमाडौँको मुटुमा चाहिँ बाटो खाल्डाखुल्डी परेको छ। भित्री बाटोहरू चाहिँ पिच गर्नुपर्ने देखिन्छ, टाल्नुपर्ने देखिन्छ है। र यसरी छेउछाउ चाहिँ यो पाउडरहरू चाहिँ छर्केको रहेछ। यसलाई के भन्छ, यसरी जुन कीटाणुहरू मार्ने पाउडर, अब के भन्छ है यसलाई आधिकारिक भाषामा चाहिँ। यस्तो खाल्डाखुल्डी परेको छ, यो खाल्डाखुल्डी त टाल्नुपर्ने हो। यसरी देख्न सक्छौँ हामी काठमाडौँ महानगरपालिकाको गाडी चोक चोकमा भएको फोहोरहरू चाहिँ उठाइराखेको अवस्था छ। यो ठ्याक्क लगन चोक हो। लगन चोकबाट चाहिँ अब हामी टेकुतर्फ निस्किन्छौँ। भित्री भित्री बाटो पनि अवलोकन गरौँ कहिलेकाहीँ भनेर। काठमाडौँको गल्ली गल्ली चाहिँ कुनै एपिसोडमा हामी देखाउँछौँ, त्यसमा दुई मतै छैन। यस्तो छ भित्री बाटो, यहाँबाट लागौँ अनि टेकुतर्फ निस्क्यौँ। भित्रको बाटो ढुङ्गा छापेको छ, सफा छ र फोहोर छैन, त्यो सफा छ। फोहोर नकुहिने फोहोर सबै उठाइराखेको अवस्था छ। र हामी लगन चोकबाट यसरी टेकु चोकमा निस्किन्छौँ। बाटोहरू चाहिँ थाहा हुनुपर्छ, भित्री भित्री रोड हुँदै यसरी निस्किन सकिन्छ मेन रोड। आजको कार्यक्रम यहीँसम्मको रहनेछ। हजुरहरू देश विदेश तथा भूगोलको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई टिप्पणी गर्न सक्नुहुनेछ, प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि हाम्रो कमेन्ट बक्स सधैँको लागि यहाँहरूको विचार राख्नको लागि खुल्ला रहनेछ भन्दै अर्को श्रृङ्खलासम्मको लागि हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार, जय नेपाल, शुभ दिन, शुभ समय, हजुरको समय शुभ रहोस्, खुसीमय रहोस्। नमस्कार।